सम्पूर्ण महानुभावहरूमा मेरो प्रणाम छ। जब पञ्चवटीमा राम सीता लक्ष्मण बस्नुभएको थियो, त्यहाँ रावणकी बहिनी शूर्पणखा आउँदा विवाद पर्यो र लङ्का पुगे रावणलाई फिराद गरे। रावणले आफ्नी बहिनीको दुर्दशा देखेर भान्जो मारीचलाई बोलाई छल गरेर राम सीता लक्ष्मणलाई प्रतिशोध गर्नु भनी अरायो। तर मारीचले श्रीरामचन्द्रको गुणकीर्ति सुनेर सुरुमा मानेन। तर रावण रिसाई मार्न तयार हुँदा बरु यस्ताका हातबाट मर्नुभन्दा श्रीरामका शरणमा जान्छु, मरे पनि बाँचे पनि मेरो कल्याणै हुनेछ भन्ने विचार गरी छल गर्न मृगरूप भएर पञ्चवटीमा जाँदो भयो। त्यो पञ्चवटीमा गएको प्रसङ्गलाई म आफैले यी शब्द रचना गरी कर्खा भाकामा तयार जुन भक्ति गीत छ त्यही गीत मैले अहिले गाउने प्रयास गरेको छु। कृपया श्रवण गरिदिनु हुन अनुरोध गर्दछु। सीताराम लक्ष्मण वनैमा मृग आयो पञ्चवटीमा, सीताराम लक्ष्मण वनैमा मृग आयो पञ्चवटीमा, मृग आयो पञ्चवटीमा, मृग आयो पञ्चवटीमा। यो मारीचले के सोचेर आउँदो रहेछ भन्दाखेरि, रामको दर्शन गर्न पाए राक्षस जुनी पनि, तरिकन जान्छु म त निर्मल ज्योति बनी। यस्तो सोचे मारीच पनि रामकै दर्शन गर्न आइपुग्यो मृग बनी रामकै शरण पर्न। सीताराम लक्ष्मण वनैमा मृग आयो पञ्चवटीमा, सीताराम लक्ष्मण वनैमा मृग आयो पञ्चवटीमा, मृग आयो पञ्चवटीमा। मनुष्य र योगी ध्यानी ऋषि मुनि सिद्ध, भालु बाँदर लोखर केरा पत्थर काग गिद्ध। मारीचले मनमा सोच्दछ कि पत्थर भएर रहेकी गौतमकी नारी अहिल्यालाई पनि भगवानले उद्धार गर्नुभयो। काग जुन कागभुसुण्डीलाई पनि भगवानले उद्धार गर्नुभयो। गिद्ध जटायुलाई पनि भगवानले उद्धार गर्नुभयो। भालुलाई पनि, भालु अनेक किसिमका जाम्बवान आदि भालु पनि उहाँले सबैलाई शरण दिनुभयो। बाँदरहरूलाई पनि, बाँदर हनुमान आदि गरिएका जति पनि बाँदर छन् उहाँहरूलाई पनि उहाँले शरण दिनुभयो। लोखर्के जस्ता जेलाई पनि उहाँले शरण दिएर कल्याण गर्नुभएको प्रसङ्ग श्री रामायणमा उल्लेख छ। यस्ता भगवानका शरणमा म गएपछि मेरो कसरी उद्धार नहोला भनेर त्यसले सोध्दो भएर भन्दछ। मनुष्य र योगी ज्ञानी ऋषि मुनि सिद्ध, भालु बाँदर लोखर केरा पत्थर काग गिद्ध, श्रीरामको चरणमा शरण मागी पसे, भक्ति गरी प्रभुजीकै समीपमा बसे। सीताराम लक्ष्मण वनैमा मृग आयो पञ्चवटीमा, सीताराम लक्ष्मण वनैमा मृग आयो पञ्चवटीमा, मृग आयो पञ्चवटीमा। दयालु छन् सीतापति भुवनका स्वामी, अवतरिँदै आएका छौँ जन्म लिँदै हामी। सृष्टि स्थिति प्रलयको चक्र नित्य चल्छ, ब्रह्म तत्त्व हृदयमा कृपा भए बल्छ।
को चक्र नित्य चल्छ, ब्रह्म तत्व हृदयमा कृपा भए फल्छ। सीताराम लक्ष्मण